नमस्कार everyone and welcome to Dynamic Marg channel। म धीरेन कुमार। तपाईँले ठिक पढिराख्नु भएको हो, मधेस कुनै नयाँ नाम होइन। 18th सेन्चुरीमा संस्कृतबाट आएको मध्य प्लस देश इक्वल टु मधेस नाम आएको थियो। मोडर्न नेपालको हिमालय चुरे बेल्ट 5 विकास क्षेत्रभित्र 36 जिल्ला इन्क्लुड, भारतको विन्ध्याचल पर्वत रेन्जभित्र फैलिएको हरियाणा, उत्तराखण्ड, उत्तर प्रदेश, बिहार एन्ड वेस्ट बङ्गाल विशाल एरिया क्याप्चर गरिएको समथल र बराबर मैदान मधेस थियो। बट अनेकौं डाइमेन्सन बीच 20 सेप्टेम्बर 2015 मा यस्तो के भएको थियो? बारा, पार्सा, रौतहट, सिराहा, सप्तरी, महोत्तरी, धनुषा, सर्लाही 8 जिल्लामा सीमित भए मधेस। कहाँ थियो मधेसी पुत्रका महायोद्धाहरू भगवान महावीर, महामानव गौतम बुद्ध, सम्राट अशोक, चन्द्रगुप्त मौर्य, आर्यभट्ट, शेरशाह सूरी, राजा जनक, डाक्टर राजेन्द्र प्रसाद, बिस्मिल्ला खाँ, चाणक्य और गुरु गोविन्द सिंह सहितको पवित्र माटोबाट सिचिएका 21 सेन्चुरीका आइकनहरूलाई केही भएको थियो कि नामो निशान मेटिसकेका थिए, जबकि विक्रम सम्वत 2064 मा 54 जना र विक्रम सम्वत 2074 मा 56 जना ज्यान गुमाई शहीद हुनुभए। आन्दोलन, राजनीतिक र षड्यन्त्रको विडम्बना सहित UDMF को कुरा गर्ने हो इन डेप्थ, एकदम इजी एन्ड सिम्पल भाषामा। नाउ मधेसलाई सम्झनको लागि वर्ल्ड हिस्ट्री टाइमलाइन ब्रिफमा जान्न जरुरी छ। जैसे कि तपाई हामी सबैलाई थाहा छ, प्री हिस्ट्रीमा हाम्रो बेसिक जरुरत फुलफिल गर्दै एसेन्ट मिडिएबल हुँदै हाम्रो पुस्ता मोडर्न हिस्ट्रीमा space, world, industrial, social network and more best multi dimension explore गरिरहेका छौँ मानव विकासका लागि दुनियाँभर। ल्यान्डमार्क टाइम फास्ट फरवर्ड गर्दै 1816 ग्रेटर नेपाल सुगौली सन्धि विथ ब्रिटिस इम्पायर विस्तार हुँदै गरेको नेपाललाई क्वेसन मार्क छ। High mount altitude experience versus British modern weapon, एक अर्काको डरका कारण दुई देशको बाउन्ड्री फिक्स हुन्छन्, यसमा कुनै दुई मत छैन। क्वेसन त यहाँ स्टार्ट हुन्छ ग्रेटर नेपाल र अखण्ड भारतको बीचमा। क्रस चेक नेपाल साइडलाई 25 सेप्टेम्बर 1768 राजा पृथ्वीनारायण शाहको मल्टी टाइप पर्सनालिटी अंदर 22 24 राजाले नेपाल एकीकरण स्टार्ट भए राजा पृथ्वीनारायण शाहको वंशज साथले ग्रेटर नेपालमा पुर्याएको थियो, बनाएको थियो। बट भारत साइड रिसेन्ट 28 राज्य र 8 केन्द्र शासित प्रदेश हो भने भारत आजादी भन्दा अगाडि 565 रियासतवाला अखण्ड भारत India, Pakistan, Bangladesh, Nepal, Bhutan, Myanmar, Sri Lanka, Maldives, Afghanistan, Thailand, Cambodia, Indonesia and some part of Tibet। अखण्ड भारत कसरी थियो? क्वेसन तपाईलाई सम्राट चन्द्रगुप्त मौर्य मार्गदर्शनमा चाणक्य हिस्ट्रीमा। एनिवे, अनेकौं बडा अड्चन चिरफार गर्दै शाह डाइनेस्टी हुँदै राणा कालबाट नै जलिरहेको दुख, दर्द, अन्याय र भेदभावको आगो लगभग 12 वर्ष माओवादीलाई सपोर्ट गरिएको थियो ताकि स्वतन्त्र पवित्र गंगामा स्नान गरी यो सबै समस्याबाट मुक्त हुन्छौँ मधेसी हामी। तर त्यस्तो भएन। 22/11/2005 मा माओवादी लोकतन्त्र, शान्ति, समृद्धि, सामाजिक उन्नति र निरङ्कुश राजतन्त्रलाई अन्त गरे राम्रो काम गर्छु प्रोमिस गर्दै 12 बुँदे सहमति गरी 7 दलका मधेसी, थारू, जनजाति, आदिवासी, महिला, मुस्लिम, अल्पसंख्या, पिछडिएका संख्या, पिछडिएको संस्कार, संस्कृति, चाल ढाल, रहन सहन, जनताको उत्पीडन, अन्याय, भेदभाव, सङ्घर्ष छोडी विद्रोहको हतियार त्याग गरी मूलधारको राजनीतिमा एन्ट्री गर्दा मधेसी पुत्रहरूको आँखा खुल्छ, हामीसँग धोका भएको छ भनेर। अरू क्वेसन बन्छ, यो संविधान अपूर्ण छ, सम्पूर्ण देशलाई समेटिएको छैन, संविधान संशोधन हुनुपर्छ, हाम्रो प्रब्लमलाई ध्यान दिनुपर्छ। तराई मधेसको 22 जिल्लाभित्र विरोध प्रदर्शन हुन्छ। मधेसी नेता उपेन्द्र यादवको लिडरसिपमा अन्तरिम संविधानको कपी जलाई विरोध जनाइन्छन्। उपेन्द्र यादव जेल जान्छ। त्यही प्रदर्शनमा माओवादी कार्यकर्ताको गोलीबाट 16 वर्षीय विद्यार्थी रमेश महतो लाहानमा ज्यान जान्छ और आन्दोलन थप खतरनाक रूप लिई 2007 मा मधेस आन्दोलन ल्यान्डमार्कको रूपमा विराट पिक्चर देखाउँछ। मधेसी जनताको दुख, दर्द, अन्याय, भेदभावको समय चक्र, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र, समानुपातिक प्रतिनिधित्व, संघीय सुनिश्चितता, वर्षौं सङ्घर्षको रिजल्ट केही नदेख्दा सबै माग छोडेर मधेसी दलहरू मिली एक माग उठाउन थाल्छ, जुन थियो एक मधेस एक प्रदेश। संयोगवश 2008 मा सबै मधेसी पार्टीहरू संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा UDMF को अम्ब्रेलामा आएर फाइदा नोक्सान पूर्ण विचार गरी बेस्ट फ्युचरका लागि मधेसी नेताहरू 8 बुँदे सम्झौता यस प्रकार गर्नुभए सरकारसँग। राष्ट्रिय सद्भावना पार्टी चेयरपर्सन राजेन्द्र महतो, मधेसी जन अधिकार फोरम नेपाल उपेन्द्र यादव सेन्ट्रल कोअर्डिनेटर, तराई मधेस लोकतान्त्रिक party chairperson Mohan Thakur with Government of Nepal Prime Minister Girija Prasad कोइरालासँग। Number 1, मधेस आन्दोलनको क्रममा मारिएकाहरूलाई राज्यले शहीद घोषणा गरी क्षतिपूर्ति पाउन नसकेका अपाहिजहरूलाई उचित क्षतिपूर्ति उपलब्ध गराई आन्दोलनका पिरियडमा घाइते भएकाहरूलाई उपचार खर्च पाउने व्यवस्था गरी शहीद भएकाहरूलाई उचित सम्मानको साथ घर परिवारलाई 10 लाख रुपियाँ राहत दिई पक्राउ परेकालाई तत्काल रिहा गर्ने। नम्बर 2, मधेसी जनताको श्वेत मधेस राज्यको आकांक्षा सहित श्वेत क्षेत्र सहितको संघीय संरचना जनताको आकांक्षालाई स्वीकार गरी नेपाल संघीय लोकतान्त्रिक गणतन्त्र बनाई सेन्टर र स्टेटको पावर क्लियर रूपमा बाँडफाँड गरी स्टेटलाई पूर्ण पावर एन्ड राइट हुने गरी नेपालको सार्वभौमसत्ता र अखण्डतालाई ध्यानमा राखी सेन्टर र स्टेटको बीच पावर संविधान सभाले निर्धारण गर्ने गरी बनाउने रुल। नम्बर 3, संविधान सभा एक्ट 2064 को दफा 7 सब सेक्सन 14 मा रहेको 20% विद्यमान कानुन प्रावधानलाई 30% मा चेन्ज गरी मल्टी अप्रोच एकर्डिङ सबैले सपोर्ट हुने गरी रुल सेट गरिनेछ। नम्बर 4, सरकारले सुरक्षा निकाय लगायत राज्यका मल्टी डाइमेन्सनमा मधेसी, आदिवासी, जनजाति, महिला, दलित, ब्याकवर्ड रिजन, अल्पसंख्यक कमिटीको समावेशी मेन्डेटरी गरी समानुपातिक सहभागिता सुनिश्चित गर्ने गरी नियुक्त बढुवा र मनोनयनहरू इम्प्लिमेन्ट गर्नेछ। नम्बर 5, नेपाली आर्मीलाई राष्ट्रिय चरित्र प्रदान गर्ने गरी थप समावेशी बनाउन नेपाली आर्मीमा मधेसी लगायत अन्य समुदायले समानुपातिक समावेशीको आरक्षण सुनिश्चित गर्ने गरी व्यवस्था गरिने। Number 6, Nepal Government and United Democratic Madhesi Front UDMF Terai मधेसमा आन्दोलनरत सबै एक्टिभ ग्रुपलाई शान्तिपूर्ण राजनीतिक प्रोसेसबाट डिस्कस डिबेट गरी रिजल्ट खोज्ने, बाँकी रहेका सबै समस्याहरूको पार्लियामेन्टबाट तत्काल इलेक्सनलाई पिसफुल राख्न अपिल। नम्बर 7, नेपाल गभर्नमेन्टले थुनामा राखिएका सबैलाई रिसेन्ट रिहा गर्ने, फेरि फोरम मधेसी गरी रिहा गर्ने गरी फोरम मधेसी नेता, कार्यकर्ता, अन्य दलका अगेन्स्ट परेका केस फिर्ता गरी बीचमा भइएका 22 बुँदे सहमति सबै पोइन्ट पूरा गर्नेछ। और नम्बर 8, संयुक्त लोकतान्त्रिक मधेसी फोरमले आह्वान गरेको सबै आन्दोलन सेड्युलहरू तुरन्त फिर्ता गर्ने गरी यस सम्झौताका सबै मुद्दाहरूको वैधानिक, कानुनी, राजनीतिक र प्रशासनिक पक्षहरूलाई नेपाल गभर्नमेन्ट रिस्पोन्सिबल हुनेछ भन्ने सम्झौता भए। मधेस आन्दोलनको अल ओभर क्रक्स पोइन्ट देख्नुहुन्छ भने सिरियल बाई मुद्दा मामलाहरू यस्तो छ। 1959 फर्स्ट इलेक्टेड प्राइम मिनिस्टर BP कोइरालाले मधेसको एजुकेसन करिकुलम हिन्दी भाषाको अङ्ग बनाएको लफडा बने। 1960 राजा महेन्द्रले पार्टीलेस पञ्चायत प्रणाली आधारित निरङ्कुश राजतन्त्रको व्यवस्था गर्दा मल्टी पार्टी ब्यान्ड गरेको थियो। यसको अगेन्स्टमा 1979मा स्टुडेन्ट मुभमेन्टले पार्टीलेस सिस्टमलाई मल्टी पार्टीमा रिफरेन्डम गराई रिफरेन्डम यानि कि जनमत सङ्ग्रह गर्न मुस्किल गर्यो। और फाइनली 1990 को जनआन्दोलन राजाको निरङ्कुश शासनको अन्त्य गरी मल्टी पार्टी प्रजातन्त्रको पुनर्स्थापना गर्यो। नोभेम्बर 2006 सरकारले 10 वर्षीय लामो गृहयुद्धको अन्त्य गर्दै माओवादीसँग बृहत शान्ति सम्झौता CPA मा साइन गर्दै मधेसको मुद्दा फेरि बाँकी राख्यो। 15 जनवरी 2007मा संसदको अन्तरिम संविधान पास गरे, तर जनवरी 2008 तराई क्षेत्रका मल्टी एरियामा सिरियली बम ब्लास्टहरू भइ नै रहे। श्वेत मागले केही न केही हुँदा फेब्रुअरी 2008मा मधेसी दलहरू गठबन्धन गरी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा UDMF मा सेकेन्ड मधेस आन्दोलन सुरु राखे। जुलाई 2008मा प्रब्लम खत्तम गर्न मधेसी तर्फबाट रामवरण यादव र Parmanand Jha president and vice president बनाए, ताकि यो नसम्झोस् कि खालि पहाड र हिमालको मान्छेहरू ठुलो पोस्टमा छ भनेर। समय बित्दै गए। 2010मा संविधान सभाले संविधानको ड्राफ्ट एस्टेब्लिस गर्ने प्रोमिस दियो, बट यसमा 4 पटकको कन्डिसनमा राखेको थियो। 2011 र 2012 सुप्रिम कोर्टको पर्मिसन अनुसार टाइम एक्स्ट्रा दिए पनि पार्टीको वाद विवादका कारण संविधानको ड्राफ्ट एस्टेब्लिस हुन सकेन। मई 2012मा संविधान सभा विघटन यानि कि डिजल्भ भए अनि नोभेम्बर 2013मा दोस्रो संविधान सभा ड्राफ्ट तयार गर्ने गरी निर्वाचन गराइयो। अप्रिल 2015मा नेपाल 7.8 रेक्टर स्केलमा 9000 भन्दा बढी मान्छेहरूको मृत्यु हुँदा जुन 2015मा नेपालको संविधान निर्माण एस्टेब्लिस हुनको लागि ठुलो भूकम्प 2015 नेपालको संविधान निर्माण एस्टेब्लिस हुनको लागि ठूलो भूकम्प र सामूहिक दबावका कारण तीन दलले संघीयता लगायत विवादित विषयमा 16 बुँदे सहमतिको साइन गरी संविधान निर्माण फास्ट ट्र्याक गर्ने गरी पहिलो ड्राफ्ट संविधान सभामा पेश गरियो। बट अगस्त 2015 संविधान सभाको ड्राफ्ट अगेन्स्ट मधेसी नेताहरू बहिष्कार गर्यो। सेप्टेम्बर 2015 नेपालको संविधान जारी गर्दै धर्मनिरपेक्ष राष्ट्रको रूपमा अगाडि बढाउँदै सात प्रदेशको अवधारणा सेयर गरे र त्यही महिनामा तराईमा अनौपचारिक आर्थिक नाकाबन्दी र हिंसात्मक विरोधहरू चर्कियो और अक्टोबरमा नेपाल सद्भावना पार्टीले गरेको नाकाबन्दीका लागि भारतलाई दोष दिएको थियो नेपाली मिडियाहरूले। यस्तै यसकै न्युमा नोभेम्बरमा वीरगञ्जमा पेट्रोल बम र ढुङ्गा स्ट्राइकमा 25 भन्दा ज्यादा आन्दोलनकारीको साथै 6 प्रहरी घाइते भए। फलस्वरूप जनवरी 2016मा मधेसका केही वर्ष बाद केही मुद्दाहरूलाई संशोधन गर्न नेपालको संविधान संशोधन गर्यो। फेब्रुअरीमा मधेसीहरूलाई लगाइएको 6 महिने लामो नाकाबन्दी हट्यो अनि पहाड र हिमाललाई राहत भयो। अगस्त 2017मा संसदको 2/3 मत जुटाउन असफल भएपछि दोस्रो संशोधन संविधान ड्राफ्ट फुलफिल गर्न मधेसी दलहरूलाई इलेक्सनमा जान। नोभेम्बर 2017मा नयाँ संसद चयन मल्टी मुद्दा मामलाहरूमा वाद विवाद गर्ने गरी कानुन संशोधन गर्न नयाँ प्रादेशिक परिषदहरू गठन गर्ने गरी 20 वर्षमा पहिलो स्थानीय चुनाव भए। फाइनली कति मान्छेहरूले विशाल मधेसलाई सीमित गर्यो भने दुखी र आक्रोशित छ भने कति खुसी छन् मधेस नामले। तपाईहरूलाई कस्तो लाग्यो हाम्रो प्रयास? कमेन्ट बक्समा आफ्नो कमेन्ट लेख्न नभुल्नु। यदि फ्युचरमा यस्तै भिडियो देख्न चाहनुहुन्छ नयाँ नयाँ टपिकमा भने यो च्यानललाई सब्सक्राइब गर्न मिस नगर्नुहोला। And thank you for watching this video, guys.